ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदो क्रमुपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनुषा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितु जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाद रक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्।
वक्ताले सप्रेम कथा भन्न थाल्नु तथा श्रोताले मनलाई रोकेर एकचित्त भई कथा सुन्नु।
त भगवान रूपी श्रोतागण, भगवान रूपी दर्शकवृन्द, हामीले श्री स्वस्थानी व्रत कथा तथा माघ महात्म्यको चाहिँ 19औं भाग पनि वाचन गरिसक्यौँ। त्यसमा पनि हजुरहरूको उल्लेखनीय सहभागिता रह्यो। अब आजबाट हामी श्री स्वस्थानी परमेश्वरी व्रत कथा माघ महात्म्य 20औं अध्याय लिएर उपस्थित भएका छौँ। यसमा पनि हजुरहरूको उल्लेखनीय साथ रहनेछ र सकेसम्म गल्ती हुने छैन। गल्ती भएको खण्डमा हजुरहरूले हामीलाई क्षमा दिनुहुनेछ। जय श्री स्वस्थानी माता। श्री स्वस्थानी माघ महात्म्यको 20औं भाग। गोमा ब्राह्मणीले भिक्षुक रूप श्री महादेवको सार गोमा ब्राह्मणीले भिक्षुक रूप श्री महादेवको सराप पाई चिन्ताले आकुल भई रोइरहिन्। तहाँ उपरान्त गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर फिर्दा गोमा ब्राह्मणी रोइरहेकी देखि, हे पुत्री किन रोइस, के दुःख भो भनी सोधे। गोमा ब्राह्मणीले भिक्षुक रूप श्री महादेवले भिक्षा माग्न आएका कुरा, अक्षता भिक्षा मागेको कुरा, चार श्राप दिई गएका कुराको वृत्तान्त कहिन्। यति गोमा ब्राह्मणीले कहेका कुरा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी भन्छन्, हे पुत्री, त्यो के श्री महादेव हो र त्यसले दिएको श्राप लाग्छ? भिक्षुकले त्यसो भने भनी रुनु छैन, नरो भनी बुझाए। तहाँ उपरान्त गोमा ब्राह्मणी कन्या 6 वर्ष पुगी। तहाँ उपरान्त गोमा ब्राह्मणी कन्या 6 वर्ष पुगी 7 वर्षकी भइन्। तब शिवभट्ट ब्राह्मणले सती ब्राह्मणीसित सल्लाह गरी गोमा कन्यादान दिन भनी ठाउँ ठाउँमा ब्राह्मण कुमार खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएको हुनाले गोमा कन्यादान लिने ब्राह्मण कहीँ पनि पाउन सकेनन् र शिवभट्ट ब्राह्मण आफै गई सर्वत्र खोजी हिँडे। आफूले भने जस्तो ब्राह्मण पाउन, आफूले खोजे जस्तो ब्राह्मण पाउन सकेनन् र फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणलाई हेरे। उहाँ पनि पाएनन् र मनले हार मानिकन घर आउँदा कुप्रो कान नसुन्ने डेढो, कुप्रो कान नसुन्ने डेढो कुहिरो आँखा भएको, आँखी भौँ जोरिएको, दारा निस्किएको, कपालका केश पाकेको, कालो मुखबाट रियाल चुहिरहेको, 70 वर्ष उमेर भएको शिव शर्मा नाउँ गरेको ब्राह्मण शिलाको आसन गरी सन्ध्या गर्न लागे जस्तो भइरहेका थिए र शिवभट्ट ब्राह्मणले ती शिव शर्मा ब्राह्मणलाई देखि धेरै बेरसम्म आँखालाई तिनै छेउ हेरिरहे।
शिव शर्मा ब्राह्मणले सन्ध्या गरिसकी गई, तिमीले मलाई धेरै बेरसम्म हेरिरह्यौ, किन हो, तिमी को हौ, कहाँदेखि आयो भनी सोधे। तब शिवभट्ट ब्राह्मण भन्छन्, म शिवभट्ट नाउँ गरेको ब्राह्मण हुँ। मेरो घरमा एक कन्या छिन्, तिनैलाई कन्यादान दिन भनी ब्राह्मण खोजी हिँडिरहेको छु, कहीँ पाउन सकिन, घर जान भनी आएँ। तिमीलाई देखेर हेरिरहेँ, तिमी को हौ? यति शिवभट्ट ब्राह्मणले भनेका वचन सुनि शिव शर्मा ब्राह्मण भन्छन्, हे शिवभट्ट ब्राह्मण, म पनि शिव शर्मा नाउँ गरेको ब्राह्मण हुँ। 16 वर्षका उमेरदेखि विवाह गर्न खोजिरहेको छु, तर मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटाएँ। ईश्वरका कृपाले दुवैको काम पुग्ने भयो। हे पिता, दया गरी तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्, सहस्र बिन्ती छ। ब्राह्मण भई यो उमेर भएर पनि अझ मेरो विवाह भएको छैन। अब तिमीले कृपा गरेर कन्यादान पाउला। यति शिव शर्मा ब्राह्मणको वचन सुनि शिवभट्ट ब्राह्मण भन्छन्, यस उमेरका तिमीलाई बालक मेरी छोरी कसो गरिदिनु? विशेष तिमी यस्ता कुरूपलाई महादेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छ। यसलाई फेरि सुन्नुहोस्। विशेष तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छ भन्दा शिव शर्मा भन्छन्, हे शिवभट्ट ब्राह्मण, त्यस्तो आज्ञा नगर, त्यो कन्या मलाई देऊ। तिमीले त्यसो भन्छौ भने म आत्महत्या गरी मरौँला। शिव शर्मा ब्राह्मणले त्यस्ता कुरा गरेको सुनि शिवभट्ट ब्राह्मण मनले भन्छन्, अब ब्रह्महत्या लिउँ कि कन्यादान यिनैलाई दिउँ? कन्या नदिए आत्महत्या गरी मर्नेछन्। ब्राह्मण भई ब्रह्महत्या कसो गरी लिनु? त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप गरी जाने भिक्षुक रूप श्री महादेव रहेछन्। उनको श्राप अन्यथा गर्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेनन्। म जस्ताले कसो गरी सकौँला भन्ने यस्तो विचार गरी चिन्ताले आकुल भई शिव शर्मा ब्राह्मणलाई सँगमा लिई घर गए। त सती ब्राह्मणीले शिव शर्मा ब्राह्मणलाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि, हे स्वामी, यो को डाकी ल्याउनु भो भनी सोधिन्। शिवभट्ट ब्राह्मण भन्छन्, हे स्त्री, यी शिव शर्मा नाउँ गरेको ब्राह्मण हुन्। गोमा कन्यादान दिन ब्राह्मण खोजी हिँडी कहीँ पाउन सकिन र कहाँ जाउँ भनी आउँदा गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसकी म छेउ आई, को हौ, कहाँदेखि आयो भनी सोधे। मैले ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छिन्, कन्यादान दिन ब्राह्मण खोजिरहेको कहीँ पाउन सकिन र घर जान आए, तिमी को हौ भने। घर जान आए तिमी मैले भनी सोधे। मैले म ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छिन्, कन्यादान दिन ब्राह्मण खोजिरहेको कहीँ पाउन सकिन र घर जान आए, तिमी को हौ भने। यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षका उमेरदेखि कसैले दिए कन्यादान लिउँ भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरा भाग्यले तिमीलाई भेटाएँ, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। मैले हे शिव शर्मा ब्राह्मण, त्यस उमेरका हे शिव शर्मा ब्राह्मण, यस उमेरका वृद्ध तिमीलाई बालक मेरी पुत्री कसो गरिदिउँ? विशेष तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छ, त्यस्ता कुरा नगर भने। तब यिनले त्यस्तो आज्ञा नगर, ती कन्या मलाई नदिए आत्महत्या गरी मरौला भनी सँग लागि आए, यो अनर्थ भयो।
अब ब्रह्महत्या लिउँ कि गोमा कन्यादान दिउँ? यति शिवभट्ट ब्राह्मणले भनेका वचन सुनि ब्राह्मणी भन्छिन्, हे स्वामी, त्यस्ता कुरा नगर्नुस्। त्यो कस्तो भने कुप्रो, कान नसुन्ने, डेढो, कैला आँखा भएको, आँखी भौँ जोरिएको, दारा निस्किएको, केश पाकेको, मुखबाट रियाल बगेको, कालो, यस्तालाई पूर्ण चन्द्रमा जस्ती मुहुडा भएकी, मत्त हात्तीका सुँड जस्तो हात गोडा भएकी, सिंहको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी, मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, राजहंसका जस्तो हिँडाइ भएकी, कोइलीको जस्तो मधुर स्वर भएकी, यस्ती पद्मिनी दिव्य मूर्ति भएकी कोमलाङ्गी कन्या त्यस्ता प्रेत मूर्ति जस्तालाई कसो गरिदिउँ? जति अर्काले कन्या दिएन भनी आत्महत्या गरी मर्लान्, त्यो आत्महत्याको दोष हामीलाई लाग्दछ के? कदापि तपाईलाई त्यस कुराको सन्देह छैन। त्यो आत्महत्या गरी मरोस्, त्यो पाप म कपालमा थापी लिउँला। त्यसका घुर्कीले नडराउनुहोस्, त्यसलाई त ब्रह्महत्या लागे पनि दिने छैन। पृथ्वीमा अरू ब्राह्मण कोही छैनन् कि तपाईले नसके म गई खोजी ल्याउला भनी सती ब्राह्मणीले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई भनिन्। यस्ता कुरा गरेको सुनि शिवशर्मा ब्राह्मण भन्छन्, हे माता सती, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका छोराछोरी छैनन्, कसैका छोराछोरी धेरै छन्। कोही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्। कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेका चक्र झैँ फिर्दै रहेका यस संसारमा बुढो को हुँदैन, कसलाई मर्नु पर्दैन। यस अर्थले ती कन्या मलाई दिनुहोस्, नदिए तपाईहरू दुवै स्त्री पुरुषलाई श्राप दिई प्राणत्याग गरी मरौला भनी प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए र अब दिन्छौ कि दिँदैनौ भने। तब शिवभट्ट ब्राह्मण डराई भने, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई गोडा धोई माथि डाकी लगे। सती ब्राह्मणीले नमान्दा शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिई जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा सहाय भई, अब 33 कोटी देवता हाम्रा सहाय भई आए पनि श्राप लङ्घन गर्न सक्ने छैनन्। दैवले यस्तै गरी ल्यायो, गोमा यिनैलाई कन्यादान दिउँ, ढिपी नगर, सामग्री तयार गर भने। तब सती ब्राह्मणीले मनमा विस्मात गर्न लागिन्, ओहो आश्चर्य, बुढाको बालिकासँग विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीलाई ललाटमा कस्तो लेखेको रहेछ। न्वारन गर्दा ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले मान्नेछन् भन्थे, तर यो पनि मिथ्या रहेछ। हामीले नगर्ने कर्म त केही गरेका थिएनौँ, के पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्। त्यस बालिकाले के जान्दथे र श्राप दिई गएछन् भनी साह्रै रुन लागिन् र शिवभट्ट ब्राह्मण भन्छन्, हे स्त्री नरौ, दैवले जस्तो गर्यो त्यस्तै हुन्छ। शिवशर्मा ब्राह्मणलाई खानपिन गराई सुत्ने ठाउँ खटाइदेऊ, विषाद नगर भने। यति आफ्ना पुरुष शिवभट्टले भनेपछि सती ब्राह्मणीले शिव शर्मा ब्राह्मणलाई खानपिन गराई सुत्ने शिव शर्मा ब्राह्मणलाई खानपिन गराई सुत्ने ठाउँ खटाइदेऊ, विलाप नगर भने। यति आफ्ना पुरुष शिवभट्टले भनेपछि सती ब्राह्मणीले नाना उपचार तयार गरी खानपिन। यति आफ्ना पुरुष शिवभट्टले भनेपछि सती ब्राह्मणीले नाना उपचार तयार गरी खानपिन दिइन्।
यति आफ्ना पुरुष शिवभट्टले भनेपछि सती ब्राह्मणीले नाना उपचार तयार गरी खान पिन दिइन्। खानपिन गरिसकेपछि सुत्नलाई ठाउँ खटाइदिन्। शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणीले आफ्नी पुत्री गोमालाई डाकी भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो, हे पुत्री, तेरो विवाह हुन लाग्यो, त्यस वृद्ध ब्राह्मणलाई कन्यादान दिन्छन्। किनभने उस दिन तलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्, तलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदे, त पनि सुर्ता नगर, तेरो कर्मले गराएको मेट्न कसको सामर्थ्य छ। हे गोमा भनी आँखादेखि आँसु खसाली बडो प्रीतिले काखमा लिइन्। यति आफ्नी महातारी सतीले भनेको सुनि गोमा कन्या भन्छिन्, हे माता, तपाईहरूलाई के दोष छ? मेरा कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्ला? मैले अहंकार गरी भिक्षुक श्री महादेवलाई अनादर गरेथेँ, त्यही फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा दिई सन्तोष गरी पठाउला, त्यसले यस लोक र परलोकमा सुख पाउला। हे माता, तपाई सन्देह नगर्नुहोस्। बुढा भए पनि, खोरन्डो भए पनि, दरिद्री भए पनि, रोगी भए पनि, कोढी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो। हेर्नुहोस्, रामचन्द्र जस्तालाई दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदामा पनि रावणले सीता हरिलग्यो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकूट बिख कण्ठमा राखी नीलकण्ठ भई रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँचै भाइले वनवास गुप्तवास जानु पर्यो। फेरि नछुनी भएकी द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा दुशासनले वस्त्र फुकालिदियो। फेरि बलिराजा जस्ता दाता को थियो, तिनलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्णको जस्तो माया कसको छ? फेरि कृष्णको जस्तो माया कसको छ? तिनलाई पनि दैव लागेर आफ्नै मुखिन्जेली आफ्ना नाति अनिरुद्रलाई बाणासुरले नागपासले बाँधेको र फेरि कृष्णको जस्तो माया कसको छ? तिनलाई पनि दैव लागेर आफ्नै मुखिन्जेली आफ्ना नाति अनिरुद्रलाई बाणासुरले नागपासाले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। फेरि ब्राह्मण मण्डल संसारमा सम्पूर्ण मनुष्य कीट फेरि ब्राह्मण मण्डल संसारमा सम्पूर्ण मनुष्य कीट पतङ्ग राक्षस इत्यादि जति जीवात्मा छन् सब सृष्टि गरिरहेका ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छाडी भाग्नु पर्यो। हे माता, दैवले गति लङ्घन गर्न कोही लाग्दैन। हे माता, दैवको गति लङ्घन गर्न कोही सक्दैन। पूर्वजन्ममा आफूले गरिआएको कर्मको भोग गर्नै पर्छ। हेर्नुहोस्, जस्तै घडाली कस्तै धेरै पानी भएको समुद्रमा डुबाए पनि जल घडाभरि मात्रै आउँछ, त्यस्तै आफ्ना ललाटमा लेखेको मात्र हुन्छ। सन्देह नगर्नुहोस्। तपाईले दिएको ठाउँमा म खुसीसित जाउँला भनी गोमा कन्याले यस्तो कुरा गरेको सुनि सती ब्राह्मणी खुसी भई भनिन्, हे पुत्री, त धन्य रहिछेस्, यस्ता बालक अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी रातभरि दुई आमा छोरी त्यस्तै कुरा गरिरहे। भोलिपल्ट शिवभट्ट ब्राह्मणले नाउ डाक्न पठाई शिवशर्मा ब्राह्मणको कपाल खौरन र गोडाका नङ काट्न लाएर मन परेको खान लाउन दिई पालिराखे। शिवशर्मा ब्राह्मण पनि भने जस्तो खान लाउन पाउँदा हृष्टपुष्ट भई मोटाए। तहाँ उपरान्त शिवभट्ट ब्राह्मणले लगन ठहराई कन्यादानको सामग्री तयार गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमा कन्यालाई हिरा मोती माणिक रत्नादि नाना वस्त्र अलङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले हातमा फुलको माला लिई शिवशर्मा ब्राह्मणका गलामा लगाइदिई प्रणाम गरिन्। कन्यादान गरिसकी शिवभट्ट ब्राह्मणले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर आफ्ना आफ्ना घरमा जान बिदा दिए। गोमा ब्राह्मणीले पनि शिवशर्मा ब्राह्मणलाई बहुत प्रीतिले सेवा गरी इच्छासित राखिन्। सुन्यौ हे अगस्त्यजी, जसले यो गोमाका अमृत धारा रूपी नीतिका वचन सुन्ला वा पाठ गर्ला त्यसलाई कुनै कुराको तकलिफ हुने छैन। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे गोमा कन्यादानम नाम विशो अध्याय। उपनयतु मंगलम वस सकल जगन मंगलालय श्रीमन दिनकर किरण निबोधित नवनलिन्दल विवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्ये पृथिवी शशिशालिनी देशोयं क्षोभराहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दार कथा प्रसंग। या कुन्देन दुतुसार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशीथ जड्यपः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदत् सकलं परस्मै नारायणाय इति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यं नमः।
र आफ्ना आफ्ना मनको सिद्धि
त भगवान रूपी दर्शकवृन्द श्रोतागण, हामीले 20औं भाग पनि यो श्री स्वस्थानी व्रत कथा वाचन गरिसक्यौँ। हजुरहरूलाई कस्तो लागिरहेछ? आशा छ हजुरहरूलाई पनि रोचक, रमाइलो, ज्ञानवर्धक लागिरहेको होला। कतै बिचमा गल्ती भएको खण्डमा हजुरहरूले क्षमा गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। अब भोलि फेरि 21औं भाग लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हामी बिदा चाहन्छौँ। श्री स्वस्थानी माताले हामी सबैलाई सत्मार्गमा अघि बढ्न प्रेरणा दिउन्। जय श्री स्वस्थानी माता।